हेलो गाइस, नमस्ते, good morning, welcome or welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, भाउजू किचनमा। र आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। र आज चाहिँ मैले के बनाउन आँटेको भन्दा चाहिँ माछा बनाउन आँटेको। आज चाहिँ हामी पिकनिकमा जान आँटेको। यहाँ माछा फ्राई गर्न आँटेको छु र यहाँ चाहिँ माछाको मसला भिजाइरहेको छु, प्याज, अदुवा, लसुन र साथैमा पकौडा पनि बनाउन आँटेको, प्याजी। र माथि डाँडामा पिकनिक जान आँटेको सबैजना भएर। यहाँ तपाईँलाई देखाउँछु को को जान्छौँ, के के गर्छौँ भनेर र के के पकाउँछु त्यो पनि देखाउँछु। अहिले चाहिँ पकाइहाल्छु है म। पहिला चाहिँ यहाँ माछा फ्राई गर्छु। नयाँ कराई ओपनिङ गरिदिएको मैले आज चाहिँ पिकनिकमा जानुको लागि चाहिँ नयाँ कराई ओपनिङ गरिदिएको छु। त्यही हो, हेर्दै गर्नु होला। यहाँ चाहिँ पकाउँदा पकाउँदा बत्ती पनि गयो है। र यहाँ चाहिँ मैले माछा फ्राई गर्दैछु। यहाँ यति छ र यति चाहिँ निकालिसकेको छु माछा फ्राई गरिसकेर। र यहाँ चाहिँ मैले प्याजीको लागि मसला, प्याजीको सामान पनि बनाइसकेको छु। अब यो तेल तताउँछु यसमा, त्यहाँबाट मजाले प्याजी पोल्छु है। र अनि चाहिँ ए मामा पो रहेछ। माथि जान आँटेको। कहाँ भन्छ? उहाँनिर माथि जान आँटेको। हँ?
बत्ती गएको?
अँ। किन?
क्रिकेट हेर्नु पर्यो मोबाइल चार्ज।
अन्त कसले चार्जर त टाउकोकै अगाडि थियो त।
बेलुका जलाएकै छु।
यहाँ चाहिँ तेल पनि हालिसकेँ। त्यही माछा पनि फ्राई भइसक्यो र पकौडा चाहिँ एकछिनबाट बनाउँछु। अहिले चिसो हुने रहेछ। यहाँ जोजोको खाना, यहाँ मामा छ। हेलो मामा। त्यहाँ तेलमा चाहिँ पानी नहाल्नु। यहाँ चाहिँ बाबा र नानी।
नानी यहाँ बुबु खाँदैछ। ल बुबु खा ल।
घोप्टाइहाल्यो नि यहाँ।
तिर्खा त लागेको रहेछ। खाऊ, खाऊ।
थाक्यो होला काम गरेर आएर, तिर्खा पनि लाग्यो होला। खाऊ खाऊ।
पुरा घुम्यो नि, रोड डल्लै घुम्यो हामी हिँडेर नै। बेला बेला चाहिँ नाति केटाले बोक्थ्यो।
यहाँ चाहिँ मैले माछाको लागि प्याज पनि हालिसकेँ है। र यहाँ चाहिँ खोले पाक्दैछ, माछाको लागि प्याज हालेँ। अब टमाटर हालेर मसला चाहिँ यहाँ पिसेर रेडी छ। र अब चाहिँ माछा चाहिँ फर्स्ट बनाउँछु, त्यहाँबाट नुहाइ धुवाइ गर्छु, त्यसपछि पकौडा बनाउनु थाल्छु, किनकि लास्टमा बनाउँछु, तातो तातै खानु मजा आउँछ नि त पकौडाहरू त। हजुर, आज चाहिँ हाम्रो जोजोले पुरा काम गर्नुभएको छ हो।
खाउँ भनेर आएको थिएँ।
ए बिचरा, आउँदै पछि खाउँ खाउँ। त्यहाँ चाहिँ मसलाहरू पनि सबै हालेँ। अब हल्दी, रङ, खोर्सानी हाल्नु मात्रै बाँकी छ। यो मसला मजाले पकाएपछि चाहिँ दामी हुन्छ यो मसला। पहिला मेन चाहिँ माछामा चाहिँ यो मसला मिठो पाक्नुपर्छ, मजाले पाक्नुपर्छ। मसलाको पानी सुकाएर चाहिँ यसरी तेल निक्लिन्छ, त्यहाँबाट मात्रै माछा मिठो हुन्छ है। र यो मैले सिकेकोबाट चाहिँ, मैले खाना बनाउनु चाहिँ घरबाट पनि सिकेको होइन, मलाई घरबाट बिहा गरेर जाँदा भात भुट्नु मात्रै आउँथ्यो। यो खाना बनाउनु सिकेको चाहिँ मैले माथि हाम्रो घरमा हुँदाखेरि माथि पब्लिटरको भाभी थियो नि, उसको दिनभरि बसेर उसले खाना बनाएको हेर्थेँ हेर्थेँ, अन्त त्यहाँबाट सिकेको म खाना बनाउनु चाहिँ। घरमा त केही काम नगर्ने नि, भाँडा मात्रै धुने, एक्टिभ भाँडा मात्रै धुन्थेँ। तर सिक्नु पर्दो रहेछ सबै चिज, आफ्नो टाइम आउँदो रहेछ सिक्ने है। त्यही हो, अब चाहिँ देखाउँदै गर्छु तपाईँहरूलाई है। यहाँ चाहिँ माछाको झोल पनि पाकिसक्यो, अब उमाल्दैछु, अघि नै पाकेको। अब यहाँ हटकेसमा हाल्नुको लागि चाहिँ तताउँदैछु। यहाँ चाहिँ माम छ, माम सिटी लाग्नु बाँकी छ। यहाँ चाहिँ गरी एमा छ, जाने जाने। म चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि रेडी भइसकेँ। अब चाहिँ जस्ट केस कोर्नु र नानीहरू रेडी पारिदिनु छ, त्यहाँबाट हामी जान्छौँ। र अब चाहिँ हामी निक्लेको पिकनिक।
खाँदा खाँदा।
खाँदा खाँदा पिकनिक।
गाइस, गाइस, अटी न अटी छिर्नु परेको छ यहाँ।
देख्नु पनि देखेको छैन।
भाउजू उचालिदिनु न हौ।
छ्या, सुमाइ लाग्दो।
यताबाट जानुपर्ने हो।
यहाँ जो ड्राइभर साहब, बिमारी ड्राइभर जो गरिमा एमा।
बाई।
पिकनिक गएको अरे, सुप।
सुप घोप्टी छ भने डिक्कीमा बसेको।
छ्या, सन्जु लुकेको हेर्नु त्यहाँ, सुप घोप्टी छ, डिक्कीमा बस्नु जस्तो।
लुटी हुनु पनि यतिको चाहिँ फाइदा हुन्छ नि फेरि।
साथी चाहियो भने भन्नु है, म सन्जु पनि पठाइदिन्छु।
चाहिँ आम्मामा, कहाँ आइपुग्यो हामी भाउजू?
हामी पाण्डम स्कुलको यतापट्टि।
विष्णु, सुप घोप्टेन होला नि, सुप र चिया त।
घोप्टेन, घोप्टेन, घोप्टेन।
कस्तो बाटो चाहिँ आयो हामी है विष्णु? आमामा।
म कस्तो।
अब चाहिँ हामी यहाँ बल्ल बल्ल आइपुग्यौँ। यहाँदेखि मुनि चाहिँ मन्दिरहरू हिँडेर जानुपर्ने है।
ए, मेरो फोन बिग्रिरहेको।
सुप घोप्टेन के हौ?
घोप्टेन होला।
ए, त्यही प्लास्टिकमा छ मेरो फोन।
ला ऊ। अलिअलि त घोप्टेछ नि हौ जो।
अलिअलि त घोप्टे हुन्छ। यहाँ माथि बसिरहेको थियो होइन?
यहाँ बसेको विष्णु चाहिँ।
बोक्नु हुने यसमै छ।
मेरो फोन यहाँ थियो।
भारी त भारी छ।
चाहिँ
मम्मी, मेरो ब्याग स्ट्रङ।
बोका त बहिनी ब्याग खोलेर यो ओपन गरेर बोक।
न अन्त नि फेरि यही लगाइदिनु ल पछाडिबाट।
लु लु जाऊ, ल खानु नि चिप्स चाहिँ नानीको।
मम्मी।
म थाकेँ थियो त।
खानुपर्ने बसेर।
यता उँधो जाउँ भनेको त बाटो बन्द छ क्या।
ल तल्लै पो रहेछ त। दामी रहेछ मन्दिर चाहिँ। मैले नङ्गै पार्ने आँटेछ मलाई ढाडबाट। दामी है। विष्णु दामी है, जाडो भयो। ज्याकेट छ नि गाडीमा, अन्त किन सुर्ताएको अन्त त। यहाँ चाहिँ हाम्रो लिन्जे ग्याङको लिडर खै गुरुजी, यहाँ हेर्नु लिडर, उयो चाहिँ प्रेसिडेन्ट, हामी चाहिँ उयोहरू स्टाफहरू अहिले चाहिँ है, नयाँ न्यु कमर हामी चाहिँ।
यस्तो छ हालत। पछाडि यता स्टाफ दाजु पछाडि डिक्कीमा बसेर छ।
अन्त त स्टाफको चाहिँ यसरी दुःख हुन्छ नि, प्रेसिडेन्ट र सर म्याडमहरू पो उयो हुन्छ।
अनि हो, उसलाई पनि जाडो भएछ। उसको पनि ल्याएको छैन ज्याकेट माथि।
यहाँनिर रहेछ मन्दिर चाहिँ। ए मा जाउँ हामी, जाउँ जाउँ हामी पर जाउँ, अगाडि अगाडि ऊ पर। तेर्सै तेर्सो हेरे कता हो हेर्नु नि दाजुहरूलाई।
थाक्यो, हत्तु भयो।
कहाँ पुगेर आयो?
ऊ पर।
दामी
हौ।
कराएको हेर्न हौ, किन गएको अरे बहिनी पक्रे भाइ।
बहिनीले हेरे।
रमाइलो हल्का रमाइलो मजा आयो होइन?
एकदम दामी।
झन्डैले निकाले है भाउजूले एकदम यहाँ त है एकदम। र गाइस खाना खानु थालिसकेर खाइसकेर झन्डैले याद आयो। ऊ देखाइदियो सबैजनालाई वरिपरि कस्तो भएछ हौ खानाहरू?
ल नम्बर मेरोमा तिम्रो मेरो अस्ति फोन मैले इन्स्टल गरेँ नि।
दामी।
ल दाम्मे। र म चाहिँ यहीँ छु।
ल मैले इन्स्टल गरेको फोन
बिर्सेछु पो म त भिडियो गर्ने। माम खाँदैछ हामी माछा भात आलुदम।
ल डिलिट भयो कि तिम्रो वाट्सएपमा हेर्दैछु ल म।
त्यहीँ भुइँमा रहेको छु त हौ,
कुनामा
आयो।
त्यहीँ भुइँमा हेर्न।
उयो सोइतालाई दिएको रहेछ, भोलि स्कुल आउँदा ल्याइदिन्छ अरे।
खाली भयो, फ्याँक्दिनँ अब घोप्टिन्छ नि।
के को फाल्छ हौ दुध पैसा परेको चाहिँ?
हेर्नुहोस् है गाइस, यसरी हेर्छ हाम्रो जोजोलाई है जोजो, जोजो
यसलाई हेपेको कहाँ भन्छ है जोजो, हामी त यस्तै छ नि त है, हामी छैन।
होइन
जोजोले अनुहार हेर्दा मजबुरीमा अँ भनेर तँलाई चाहिँ कमेन्टमा गाली खुवाउने नै काम गर्दैछ जोजोले त।
हो भन्नु त लु जोजो।
होइन होइन,
कसले खाएको यो चिया?
कुकर त भए पो तँलाई दुखाउँछु त्यहाँ।
विष्णुको लागि
किन छैन कुकर त्यहाँ?
मलाई देखेको छ फेरि।
यो पछाडि चाहिँ हेर्न त्यहाँ दुईजनाहरू स्पेसल सिट,
ओइ डिक्की त खोल्दे।
बेस्ट फ्रेन्डहरूलाई स्पेसल सिट पछाडि।
हात तल दुईजना।
बल्ल आइपुग्यो म।
डिक्की त खोल्दे।
आइ बल्ल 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 बल्ल।
डिक्की खोल्दे।
र गाइस अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो। यहाँ चाहिँ हौ लुङ्गा आउने बित्तिकै भाँडा धुन थालिहाल्यो तानु।
औ
तपाईँलाई पनि लान्थेँ नि, केरियरै थिएन नि गाडीमा, नभए त है भाउजू
अँ
डिक्कीमा बस्ने।
धोइहालेको ट्याङ्की ट्याङ्क तपाईँ चाहिँ।
सराप होला नि फेरि, खायो खायो खाइराखेर हिँडेछ भन्छ होला नि फेरि।
म त्यस्तो म सराप्ची जस्तो लाग्छ, म सराप्ची जस्तो लाग्छ।
अन्त दुई राखेको नि त बस सरापिहाल्छ त्यो सरापिन भरे फेरि म भात भुँडीमा अब नपुग्दा नपुग्दा गरम
एक हटकेस माछा खाएको है,
आ
एक हटकेस माछा, एक कुकर भात खाएको मैले है, सराप्छु पनि होला नि है।
हो नि त हौ, टेन्सन लाग्छ अन्त सराप्नु मलाई।
मजा आयो
हजुर।
लु मामा, हामीलाई चाहिँ मजा आयो।
रमाइलो।
कस्तो मजा रहेछ जग्गा।
दामी। हतु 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 भयो हतु। के गर्दै थिएस् है गुन्डा?
लडी गयो।
लडी गयो। लडी गयो अरे। थाक्यो आमा। ओइ, मजा आयो। सुन हराएर यसको त फेरि बिहानै कानको हराएछ। देखा त यहाँ। बुच्चिङ है एउटा कान। मायाको चिन्ह दिएको थिएँ, बुच्च्यो। के गर्नु अब? ऊ तल मान्छेहरू। दिन चिसो चिसो भयो। अब चाहिँ त्यही हो गाइस, भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् होला। र भोलि फेरि नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि चाहिँ यति नै राख्छु। भोलि फेरि नयाँ जोसको साथमा अर्को भिडियो आउनेछ। अहिले चाहिँ बाई बाई, एकदम थाकेको अवस्था।